हाई साइराम।
पकाइदिनु न। मम्मीले हो पहिले हो दसैँ दिवालीमा पैसा लगेर म बादमा दिन्छु भनेर अहिलेसम्म दिएको छैन नि त।
माग्न अन्त भाइ बहिनी आएको छ कि म चाहिँ यो बनाउँदैछु, पापाले पैसा दिनुभएको छ, 9 जनाको लागि बनाउँदैछु। ल त गाइस चाहिँ रङ्गली बजार आइपुगेको अवस्था है। नमस्ते रङ्गली है, मम्मीलाई वेट गरिरहेको छु। ल गाइस चाहिँ हाम्रो चाहिँ दसैँ यसपालि छैन कि, सो हामीले चाहिँ अहिले के लगाएको, यो चन्दनको तिलक लगाएको छ अनि फुका दान पनि, फुका दान दान पनि पाएको छ।
तिलक कन्या केटा र केटीलाई, कन्या केटा र केटीलाई चाहिँ अब दसैँलाई बाधा नगरेर उनीहरूलाई एउटा तिलक लगाएर चाहिँ दसैँलाई
कोपाको भएर कोपा त गरिब रहेछ यसपालि। लु हे गाइस है, गुड मर्निङ है तपाईँहरूलाई। सो आज चाहिँ स्टार्टिङ है, मर्निङको स्टार्टिङ चाहिँ कस्तो भइरहेछ भने चाहिँ यहाँ हेर्नु गाइस, यो ढुङ्गामाथि मासु पोलिरहेछ, ढुङ्गा चाहिँ बिचमा यस्तो दामी चर्केर गएछ है, मम्मीले पोलेर रहेछ, बोसहरू पनि चुहेर गयो हेर्नु नि ढुङ्गाको मासु। गाइस है चिया पिउँदैछु अहिले चाहिँ होइन। ए मम्मी यहाँ बहिनी चाहिँ ऊ बिहान ब्रेकफास्ट हुन थालिसक्यो।
दसैँ
ह्याप्पी दसैँ सब, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
खाना नखाने त हौ।
यसमा खान्छु म त भर्खर उठेको गाइस है यहाँनिर।
आज ढुङ्गा मासु खाएको, ढुङ्गामा पोलेको मासु यस्तो टेस्टी हुँदो रहेछ। हजुरहरू तपाईँहरू पनि खानुहोस् ल।
ढुङ्गा फुट्ने गरी पोलेछ नि मम्मीले फेरि। ल ल गाइस म चाहिँ भर्खर उठेर चिया पिउँदैछु है। मम्मीहरूले बिहानको खाना खाइसक्यो। वेदर पनि यस्तो छ है, चर्चमा ऊ ड्याङ्की ड्याङ सेवा भइरहेछ, आज टिका हो खासमा है। सबैजना ह्याप्पी दसैँ भनौँ ल, म गुड मर्निङ भन्छु पहिला ल। ल त गाइस चाहिँ गुड मर्निङ सबैजनालाई, अनि
ह्याप्पी दसैँ। ए
सबैजनालाई ह्याप्पी दसैँ भन्नु भन्नु नि ल, पहिला गुड मर्निङ। ल त गाइस चाहिँ गुड मर्निङ सबैजनालाई, अनि सम्पूर्ण भ्युवर्स अनि भ्युवर्सको फ्यामिलीबाट हाम्रोबाट ह्याप्पी दसैँ है।
ह्याप्पी दसैँ।
दसैँ
सो यसपालि चाहिँ हाम्रो दसैँ चाहिँ छैन होइन, अनि हामी चाहिँ अहिले घरमै त्यतिकै रमाइलो गरिरहेको छौँ होइन। दसैँ चाहिँ छैन, टिका सिका छैन, तर दसैँ भएकै बराबरै भइरहेछ, टिका चाहिँ हामी लाउँदैनौँ है।
तर दान चाहिँ दिन्छ, हाम्रो बिजनेस चाहिँ बन्द हुँदैन, त्यति नै हो होइन मम्मी? हाम्रो बिजनेस चाहिँ बन्द हुँदैन, अन्त बिजनेस त हुन्छ होइन।
तिलक लाउँछौ, तिलक केटाकेटीलाई तिलक लगाइदिन्छ।
अनि खानाहरू पनि सबैले खाइसकेको अवस्था, मैले खाएको छुइनँ है।
मैले पनि खाएको छुइनँ।
दुईजनाले चाहिँ मुख पनि धोएको छैन, त्यतिकै खाना खाइरहेछ।
मेरो
दसैँको लुगाहरू पनि यसपालि केही पनि किनिएन है, यसपालि हाम्रो दसैँ नभएको कारणले गर्दाखेरि पुरानै लुगामा रेडी भएर बसिरहेको छु गाइज है। समृद्धि, समृद्धि,
उता दादालाई दादा हेर न,
समृद्धि दादालाई माया गर्नु यहाँ, दादालाई। समृद्धि, ओ समृद्धि,
बिमार भइरहेको छ, पकाइदिनु न मलाई, नानालाई, नानालाई।
thank you. समृद्धि र म चाहिँ पछि गीत कोल्याब गर्नुहोस् है ल, हामी दुईजना ल।
ओके होइन, ओके।
ओके यसो गर्नु समृद्धि,
अनि यसो गरी खै बिमार भएर भइरहेको छ।
यहाँ आइगएको यहाँ हो, यहाँ यसो।
यत्रो 22-23 वर्षसम्मको कहिले केटाकेटीमा टिका लगाउँदा त्यो पैसा लगेको थिएँ नि।
गाइस हाम्रो दसैँ नमाने पनि हो यसपालि हल्का तिलक
दसैँ दिवालीको टिकाको पैसा बादमा दिन्छु भनेर अहिलेसम्म दिएको छैन।
तिलक परेछ है यसपालि है। के अरे
मम्मीले हो पहिले हो दसैँ दिवालीमा पैसा लगेर म बादमा दिन्छु भनेर अहिलेसम्म दिएको छैन नि त।
माग्न अन्त।
अब त्यो चाहिँ के गर्नु पर्यो?
दिँदैन
ल त गाइस चाहिँ हाम्रो चाहिँ दसैँ यसपालि छैन कि, सो हामीले चाहिँ अहिले के लगाएको, यो चन्दनको तिलक लगाएको छ अनि फुका दान पनि, फुका दान
तिलक
को कसको मम्मीहरूले यस्तो
दान पनि पाएको छ।
कन्या केटा र केटीलाई, कन्या केटा र केटीलाई चाहिँ अब दसैँलाई बाधा नगरेर उनीहरूलाई एउटा तिलक लगाएर चाहिँ दसैँलाई दसैँ के
गर्नुभएको हो कमेन्ट गर्नुहोस् है।
सेलिब्रेट गरेको भनौँ न।
सेलिब्रेट चाहिँ गरिदिएको होइन। वर्ष दिनको अब एक वर्षभित्रमा चाहिँ अब हामीले दसैँ पर्खिनुपर्छ होइन। अब दसैँमा कति रमाइलो हुन्छ नानीहरूको, नानीहरू चाहिँ यति बेसी खुसी हुन्छ दसैँ आउँदैछ आउँदैछ भनेर। तर हाम्रोमा दसैँ छैन, तर पनि अब कस्तो भने तिलक लगाएर उनीहरूको दक्षिणा आशीर्वाद चाहिँ हामीले दिएको नानीहरूलाई। अब हुन्छ नि, अब सधैँभरि गाली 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 हुन्छ, वर्षमा एकपल्ट चाहिँ बाबाआमाले दिने आशीर्वाद चाहिँ कहिले पनि नझरोस् भनेर।
ए त्यस्तो हो। अनि हाम्रो भाउजूको नि छैन यसपालि है। हाम्रो चाहिँ नाना चाहिँ फेरि भाउजू पनि हो, नाना पनि दुइटा हुन् फेरि होइन। जे भन्दा हुन्छ, मैले नाना भन्दा पनि हुन्छ, भाउजू भन्दा पनि हुन्छ। अन्त हाम्रो यहाँ बहिनी ज्वाइँको कोपा, हाम्रो कोपाले पनि लगाइसक्यो।
यस्तो गर्नु बाबा।
ल दुईजना लु बस यसपालि, अब दुईजना त फर्स्ट टिका हो नि है दसैँको, ए सेकेन्ड हो।
सेकेन्ड हो।
हामीले दसैँ नमाने नि है, पापा मम्मीले हामीलाई दान दिनुभएको छ होइन, अनि यहाँ टिका नै तिलक लगाइदिएको छ है। यसको मेरो गाइस चाहिँ। अनि तपाईँहरूको दसैँ कस्तो भइरहेछ है? हाम्रो चाहिँ ठिकैको रमाइलो भइरहेछ। अनि यसपालि दसैँ छैन तर तिलक चाहिँ लगाएको छौँ हामीले है। यसपालि चाहिँ अर्कै खालको अर्कै प्रकारले मानिरहेछ हामीले।
योपालि कस्तो हाँसो हाँस उठ्दो रहेछ यस्तो लगाउँदा त।
अब दसैँ छैन, पापा मम्मीले हाम्रै लागि चाहिँ है यसपालि सानो पऱ्यो भए पनि अलिकति अब यस्तै त्यस्तै भए तापनि आशीर्वाद दिने है चलनले गर्दाखेरि अलिकति भए पनि लगाइदिनु भएको छ।
अप्ठ्यारो टाइपको हुँदैछ।
एकदम दस्तुर गरेको चाहिँ रमाइलो भइरहेको छ, त्यही हो।
दस्तुर। उही नानाको यो सबै उक्केर गएछ हौ।
ल है दिमागको हातबाट टिका यसपालि लगायो। यसपालि हामी त्यस्तै पारेको छ गाइस है।
ल्याइदिनु बहिनीलाई लगाइदिनु।
हाम्रो घरमा नि यही टाइपको लाग्छ गाइस है यसपालि चाहिँ। दान पनि आयो हो। बिजनेस चाहिँ चलिरहेछ है मम्मी।
नभए चाहिँ घरमा बसेर यस्तै
मम्मीको आन्टी
अझै खै भएको
मम्मी चाहिँ लाउँदैन नि है। ल त गाइस है मम्मी बहिनी ज्वाइँ सबैजना मामा घर जान अरे है। मोक्तान ल ल ल ल बिस्तारै जा बिस्तारै
हुन्छ।
ल ल ल ल मम्मी आउँछ होइन भरे।
ठेगान छैन।
ल By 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 ल भाइ, हेलो हेलो भाइ, यता यता क्यामेरामा हाई गर्देऊ न।
Bye bye.
मलाई चिन्छ होइन? ए मेरो भिडियो हेर्छ? हेरेको? गाइस चाहिँ हाम्रो बाङ्गाको छोराछोरीहरू आएको रहेछ। हेलो हेलो, के सरम मानेको आम्बो, मलाई चिन्दैन? हँ यस्तो लजायो भने चाहिँ हुँदैन है आम्बो, होइन? हाम्रो भूमिका ठिक छ? कसो भालो? खुब भालो आस्से। हाम्रो निनामा भालो आस्से।
किन पानी
अर्को नाम चाहिँ मैले बिर्सेछु सबैको नामहरू चाहिँ।
भूमि, सिनोडा, अनमोल, प्रसन्ना, एना, एना नाम्नुमा।
यो भूमि, सिनोरा, अनमोल, प्रसन्ना, दुईजना नानीहरूको नाम चाहिँ
ऊ हाई गर्दै, हाई गर्दैन उता उता।
एना नाममा। हाई साइराम।
साइराम खै? ले एनाले साइराम गर्छ।
जाऊ तल जाऊ न, भित्र पापाहरू तल हुनुहुन्छ। ल ल ल ल ल बिस्तारै लु छिटो कोपालाई टिका लगाएर दान दिइहाल्नु भन। दान पो अरे दक्षिणा। लु जाऊ छिटो भित्र। म गेम खेल्छु त। हँ म त मान्छे कुट्ने गेम खेल्छु। कहाँ खेल्दिनँ म गेमहरू, केही खेल्दिनँ। तिमी खेल्छौ गेम? कुन चाहिँ गेम खेल्छ? एमएल खेल्छ? ए भित्र गएर बस न, अनि टिका लगाइन्छ त कोपाले। मैले भने सुन्दैन कोपाले, तिमीहरूले भने सुन्छ नि कोपाले। ल यहाँ चाहिँ दसैँ लागिरहेछ गाइसु। छिटो छिटो टिका लगाइ मागा। हामी चाहिँ दसैँ टिका मानेन नि, यस्तो मात्रै लाउँदैछ बहिनी, यस्तो मात्रै लाउँदैछ देख्यो।
नर्मल।
अँ छिटो छिटो बहिनीको बेग दामी रहेछ नि त।
मेरो व्यक्ति टिपेर एना एना
नाम त के हो बहिनीको? एना। ल एना, एना ऊ एना, छिटो टिका लाउनु।
जाउँ जाउँ
खोइ यता हेर्नु, यता भिडियो दामी भिडियो, भिडियो फोटो यहाँ यहाँ यहाँ।
थप्परले दिन्छ। उहाँ हेर्छु नाम्नुमा उयो आऊ फोटो।
लु ल त गाइस भाइ बहिनी आएको छ कि म चाहिँ यो बनाउँदैछु, पापाले पैसा दिनुभएको छ, 9 जनाको लागि बनाउँदैछु। ल त गाइस यो चाहिँ 9 जनाको लागि दक्षिणा छ है, पापाले मलाई बनाउनु लगाएको। ए पापाकोबाट आशीर्वाद है हाम्रो भाइ बहिनीहरूलाई यो चाहिँ। ल छिटो छिटो रेडी भइसक्यो यहाँनिर। पापा गरिब रहेछ, मैले यो देखेर चाहिँ आज यो दक्षिणा देखेर चाहिँ गरिब लाग्यो पापा आज। कोपाकोबाट कोपा त गरिब रहेछ यसपालि। लु कोपा चाहिँ गरिब रहेछ है, मैले बनाएको होइन, कोपाले दिनुभएको है। हुन्छ कोपा गरिब रहेछ। गाइस एक्चुली है मान्छेले बुझ्नु भएको छैन, हामी बाँडेको हो खासमा चाहिँ होइन। अनि फेरि टिका किन लाउँदैछ भने चाहिँ फेरि अब हामीले चाहिँ बाँडेको हो। अब जो टिका लाउनु आउनुहुनेलाई चाहिँ टिका लगाइदिँदैछ होइन। अनि आउनु भइरहेको भएपछि त टिका लाउनु पऱ्यो होइन, फर्काउनु मिलेन होइन। हामीले चाहिँ चन्दन लगाएको छौँ है। ल बुझ्नु भएन होला कतिजनाले है, जाने बुझ्नुभयो होला, म पनि कतिवटा कुरा बुझेको छुइनँ होइन बहिनी?
राम्रोसँगले पढ्नु, ठुलो मान्छे हुनुपर्छ नि फेरि ल। अन्त फेरि नेपाल जानुपर्छ ल।
ल त गाइस चाहिँ टिका लगाइसकेको अवस्था हाम्रो भाइ बहिनीहरूलाई पापाले लगाइदिनु भयो।
यहाँ बिचमा बस्नु न, यहाँ बिचमा।
यहाँ पर फुर्किदिनु तिमी सबैजना जाऊ, यता माथि चढ न सबैजना जाऊ, सबैजना उयो खाटमा चढ त सबैजना जानु, खाटमा जानु, म फोटो खिच्छु सबैजनाको।
हामी चाहिँ यहाँ हामी चाहिँ यहाँ बस्नु नि।
ठुल्ठुलो अगाडि बस्छ हो, अरू पछाडि जाऊ। ल ह्याप्पी दसैँ। ल भयो। भाइले खतरा ढोके।
खुट्टा नछुने ल, ठुलो हुनु। उयो भित्र कोपा पनि छ, भित्र कोपा होइन, म त दियो पो है,
खोइ दाजुलाई पनि
भाग्यमानी हुनु, खै त्यता पनि ढोक्नुपर्छ तिमीहरूलाई।
कोपा होइन दियो ल।
ए भाग्यमानी हुनु।
मलाई आशीर्वाद दिनुपर्छ 200 वर्ष बाँचोस् भनेर ल।
देवाको उमेर लामो जियोस्, हामी बुढो हुँदा नि देवा जवान होस्।
खुट्टा तल यहाँ खुट्टा छेउमा खुट्टा 200 वर्ष।
यस्तो अल्छी लाग्दो भएर चाहिँ यसपालि। सो एकछिन म चाहिँ पोसेको जानु पऱ्यो रोयलकोमा, त्यतिकै है उयो पनि छ, ओखर पनि छ, ओखर पनि पुऱ्याइदिनु पऱ्यो होइन। एकछिन गएर गफसप गरेर फेरि आउँछु म back to room, back to home है। ल त गाइस चाहिँ स्कुटीमा पो मेरो उयो सबै झऱ्यो कानको। ल त गाइस चाहिँ रोयलकोमा आएर आन्टी अङ्कलसँग गफ गर्दै चियाहरू पिएर चाहिँ बसिरहेको छु है। यस्तो अल्छी लाग्दो भएछ नि, यस्तो अल्छी लाग्दो भएर मभन्दा बेसी अल्छी चाहिँ मान्छे हो, झन् कति चाहिँ अल्छी लागिरहेको होला हो। जानु नि कहाँ जानु है, यो लिची फल्छ है यसमा। लिचीको बोट चाहिँ यहाँ केटाहरू डह्रो रहेछ नि, कम त ठुलो छैन त नि त यो त। रोयलको बाइक बार्ला छैन होला नि, रोयलको बाइक चाहिँ है। पोसेकोबाट घर आइपुगेको अवस्था है। अनि घरदेखि फेरि तल जङ्गल जाँदैछु गाई ल्याउनु है। यत्रो रात परिसक्यो, तल गाई ल्याउनु जाँदैछु है। डर पनि लाग्छ मलाई राति राति जङ्गल जानु आजकल त। अनि त्यहाँ गाई लिएर आएर फेरि रङ्ली जानुपर्छ मम्मीलाई ल्याउनु, किन मम्मी चाहिँ उता मामा घर जानुभएको छ कि, मम्मीलाई ल्याउनु पनि जानुपर्छ है। त्यही हो ल। गाई चाहिँ जङ्गलमा गाई ऊ परतिर बाँधेछ पापाले। मलाई डर पो लाग्छ एक्लै त। हिजो त मम्मी थियो, आज त एक्लै छु। दुइटा पप्पी लिएर आउनु पर्दैछ, यहाँ पनि दिइनँ मैले। लालमो, ओ लालमो। ल गाई चाहिँ यो चाहिँ यहीँ जङ्गलमै बस्छ, घाँस भागमा बाँधिदिएको छु मैले। अब हामी चाहिँ जानुपर्छ। गाई के भयो, गाई त कहाँ गयो गयो? मैले अर्को गाईको दोरी लामो भएछ बाँध्दै थिएँ कि अर्को गाईलाई छोडेर त्यो सिधै घर गयो कि। रात परिसक्यो, कहीँ छैन, कहाँ गयो कहाँ गयो? फेरि अँध्यारोले के देख्दैन, फेरि गयो कि घर सरासर। त्यो पगालाउने गाईहरू यस्तै हुन्छ कि, खोल्यो भने उसलाई घर जाने बाटो चाहिँ याद हुन्छ कि उनीहरूलाई, तर कता गयो गयो भने छेउ यहाँ अगाडि रहेछ नि हौ, देख्यो चाहिँ गाई लिएर खोलिदिँदैछु म है। गाई चाहिँ घर आइपुगेको अवस्था है। सो मम्मीलाई ल्याउनु जाँदैछु है। मम्मीको नयाँ हेलमेट चाहिँ ओपनिङ मैले गरिदिँदैछु है। ल स्कुटी लान्छु होला फेरि पनि है। ल त गाई चाहिँ रङ्गली बजार आइपुगेको अवस्था है। नमस्ते रङ्गली है। सो मम्मीलाई वेट गरिरहेको छु। ल मम्मीहरू यता आउनुहुन्छ, मामासम्म आउनुहुँदैछ अरे कि, मामासँग आउनुहुन्छ, मामाले पुऱ्याउनु हुँदैछ अरे यहाँसम्म। अनि त्यही हो है। ल त गाई चाहिँ मम्मीको नयाँ हेलमेट चाहिँ मैले ओपनिङ गरिदिएको छु है। मम्मीले कोसीले पनि एक थाक लिएर आएर छ, के हो कुनै फुट्ने कुरा हो के कुरा हो, फुटेछ भने चाहिँ फुट्यो भने जान्दैन हामी है।
फुट्ने छ हौ त्यहाँनिर, मलाई पनि खुसी ल्याउँछ नि।
ल त गाई चाहिँ घर आइपुगेर नि मम्मी र म चाहिँ गाई धुन आएको छौँ है। पाछा छोड्छ
सानो छैन, 3 महिनाको बाछा भन्छ, तान्नु सक्दैन।
ऊ मम्मी मामा घरमा दसैँ मानेर आएर नि दुध धुँदैछ होइन हामी।
8 बजीतिर गाई दुधेछ आज। भोलि बिहान कति बजी दुहुनु? 5 बजी त कति आउँछ र दुध? बिहान 5 बजी दुहुन्छु म।
बिहान हुन्छ यो।
कस्तो जिन्दगी छ। यो गाईले कसैलाई दिँदैन नि त।